हेलो नमस्ते कोनिचिवा मिनासान। आज हामी जेएलपिटी एन्सानका 1000 प्लस मिनिङहरू राख्ने क्रममा पार्ट 10 अर्थात् फाइनल पार्ट आइपुगेका छौँ। जेएलपिटी एन्सानमा कुनै निषेध बुकहरू नभएकोले गर्दाखेरि बजारमा भएका अधिकांश एन्ट्रीका बुकहरूबाट इम्पोर्टेन्ट शब्द र कान्जीहरू सङ्कलन गरेर हामीले यहाँ भिडियो मार्फत प्रस्तुत गरिरहेका छौँ। आजको भिडियोमा हामी 901 देखि 1027 नम्बरसम्मका मिनिङहरू हेर्नेछौँ। पार्ट 10मा चाहिँ अन्तिम पार्टमा चाहिँ 27वटा मिनिङ थप गरेर 127वटा मिनिङ थप गरेर 1027वटा मिनिङ पुरा हुनेछन् जेएलपिटी एन्सानमा। ल 901मा छ ज्यौस्यु सेकी। ज्यौस्यु सेकी भनेको चाहिँ अगाडिको सिट अथवा फ्रन्ट सिट, गाडीको रेलको सिन्कानसेनको अगाडिको सिट भन्नु पर्यो भने अथवा कुनै पनि कार्यक्रममा पनि सिटमा अगाडिको सिट भन्नु पर्यो भने त्यसलाई चाहिँ ज्यौस्यु सेकी भनिन्छ। फ्रन्ट सिट अगाडिको ज्यौ भन्ने खान्जीले सहयोग अथवा मद्दत भन्ने जस्तो अर्थ दिन्छ। बिचको स्यु भनेको चाहिँ तेको खान्जी छ, हातको खान्जी छ। र अन्तिमको सेकी भनेको त सिट हो, स्थानलाई स्थान अथवा बस्ने सिटलाई सेकी भन्छ। त्यस्तै 902मा छ कौसोकुदौरो। कौसोकुदौरो भनेको चाहिँ हाइवे अथवा राजमार्ग भन्छौँ हामी नेपालीमा त। हाइवेलाई चाहिँ कौसोकुदौरो भनिन्छ। अगाडिको कौ भनेको खान्जीले त ताखाइको जस्तो खान्जी छ, ताखाइको खान्जी छ, त्यसले उच्च अथवा अग्लो भन्ने अर्थ दिन्छ। र अर्को सोकु भनेको चाहिँ छिटो भन्ने अर्थ दिन्छ। र अन्तिमको दौरो भनेको त बाटो अथवा सडक हो, मार्ग हो। सबै मिलेर चाहिँ उच्च गतिको बाटो भन्दा भयो अथवा हाइवे भन्दा भयो। हाइवेलाई चाहिँ कौसोकु दौरो भनिन्छ। त्यस्तै अर्को 903मा छ जिउताई। जिउताई भनेको चाहिँ ट्राफिक जाम हुनु, गाडी भिडभाड भएर ट्राफिक जाम भएको अवस्थालाई चाहिँ जिउताई भनिन्छ। अगाडिको जिउ भनेको चाहिँ जाम अथवा कसिलो भन्ने अर्थ दिन्छ भने पछाडिको ताई भन्ने खान्जीले चाहिँ अड्किनु अथवा रुकावट हुनु भन्ने जस्तो अर्थ दिन्छ। त्यस्तै अर्को 904मा छ चिउस्या। चिउस्या भनेको त पढिरहेको मिनिङ हो। चिउस्या भनेको चाहिँ पार्किङ हो, पार्किङ गर्नु, गाडी रोक्नु, गाडी पार्क गर्नु भन्ने जस्तो अर्थ दिन्छ। अगाडिको च्यु भन्ने खान्जीले चाहिँ रोक्नु अथवा पार्क गर्नु भन्ने अर्थ दिन्छ भने पछाडिको स्या भनेको चाहिँ कुरुमाको जस्तो, कुरुमाको खान्जी छ, गाडी भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को 905मा छ चिउस्या इहान। चिउस्या इहान भनेको चाहिँ गलत ठाउँमा पार्किङ गरेको, नो पार्किङमा पार्किङ गरेको अवस्थालाई चाहिँ चिउस्या इहान भनिन्छ। अगाडिको चिउस्या भने च्यु भनेको त पार्किङ गर्नु, स्या भनेको गाडी, अनि अर्को इहान भन्ने खान्जीले चाहिँ ई भनेको खान्जी छ अर्को, त्यसलाई चाहिँ फरक अथवा उल्लङ्घन भन्ने जस्तो अर्थ दिन्छ। र अन्तिमको हान भनेको चाहिँ विरोध अथवा फर्काउनु भन्ने जस्तो अर्थ दिन्छ, उल्लङ्घन गर्नु भन्ने जस्तो अर्थ दिन्छ। सबै मिलेर चिउस्या इहान भएको छ। चिउस्या इहान भनेको चाहिँ इलिगल पार्किङ अथवा नो पार्किङमा पार्क गरेको अवस्था, गलत पार्किङ भन्ने अर्थ दिन्छ। त्यस्तै 906मा छ सोकुदो इहान। सोकुदो इहान भनेको चाहिँ हाई स्पिडमा गाडी चलाउनु भन्ने जस्तो अर्थ दिन्छ, गति उल्लङ्घन गरेको भन्ने अर्थ दिन्छ। र सोकु भनेको त छिटो भइगयो। अर्को बिचको दोही सोकुदोई इहान भनेको, सोकुदो इहान भनेको चाहिँ गति उल्लङ्घन गरेको, स्पिड, गाडी स्पिड चलाएको भन्ने अर्थ दिन्छ। त्यो नियमभन्दा बढी स्पिड भएकोलाई अवस्थालाई चाहिँ सोकुदो इहान भनिन्छ। त्यस्तै अर्को 907मा छ सोकुदो। सोकुदो भनेको चाहिँ गति हो, त्यो स्पिडको गति के छ भन्नु पर्यो भने त्यसलाई सोकुदो भनिन्छ। हामीले 906मा हेरिसकेका छौँ, मासतिर हेरिसकेका छौँ। सोकुदो भनेको चाहिँ गति हो, इहान भनेको उल्लङ्घन गर्नु, नमान्नु भन्ने जस्तो अर्थ दिन्छ। त्यस्तै अर्को 908मा छ इन्स्यु उन्तेन। इन्स्यु उन्तेन भनेको चाहिँ पिएर गाडी चलाउने अवस्थालाई चाहिँ इन्स्यु उन्तेन भनिन्छ, मापसे गरेर गाडी चलाउनु। त्यस्तै अगाडिको इन्स्यु इन भन्ने, इन्स्यु भनेको चाहिँ पिउनु हो, अनि अर्को स्यु भनेको बिचको अर्को ओसाके जस्तो खाइन्छ, रक्सी भन्ने अर्थ दिन्छ। र अरू उन्तेन भनेको चाहिँ चलाउनु अथवा ड्राइभ गर्नु भन्ने जस्तो अर्थ दिन्छ उन्तेन सुरु। त्यस्तै 909मा छ इप्पो चुकौ। इप्पो चुकौ भनेको चाहिँ एकतर्फी सडक अथवा वान वे सडक भन्ने अर्थ दिन्छ। इप्पो चुकौ भनेको एकतर्फी सडक, वान वेहरू सडक हुन्छ, त्यसलाई इप्पो चुकौ भनिन्छ। खान्जीमा पनि अगाडि इप्पो छ, अगाडि र चुकौ भनेको जानु, भएर जानु भन्ने जस्तो छ। र इप्पौ भनेको चाहिँ इप हौ, हौको हौ, हौको इकै खान्छ दिशा। र अर्को 910मा छ च्युकौस्या। च्युकौस्या भनेको चाहिँ पुरानो गाडी, पुरानो गाडीलाई चाहिँ च्युकौस्या भनिन्छ। फुरुई यहाँ त्यस्तै 911मा छ पाङ्कु। पाङ्कु भनेको चाहिँ टायर पङ्चर हुनु। यो पाङ्कु पनि हिरागाना आगन्तुक शब्द भएर यहाँ अहिले काताकानामा लेखाएको छ, हिरागाना हुँदैन, यसको खान्जी पनि हुँदैन। टायर पङ्चर हुने अवस्थालाई अथवा भएको अवस्थालाई चाहिँ पाङ्कु भनिन्छ। त्यस्तै 912मा छ युरुई। युरुई भनेको चाहिँ खुकुलो भन्ने जस्तो अर्थ दिन्छ, खुकुलो, लुज हुनु। त्यस्तै अर्को 913मा छ काबु। काबु भनेको चाहिँ मोड भन्ने छ। यो मोड भनेको चाहिँ घुमाउरो बाटो अथवा अलि मोडिने ठाउँ, मोडिनु पर्ने ठाउँ जस्तो ठाउँलाई चाहिँ काबु भनिन्छ। त्यस्तै 914मा छ क्युकेई। क्युकेई भनेको चाहिँ विश्राम लिनु, रेस्ट हुनु, रेस्ट लिनु अथवा ब्रेक लिनु भन्ने जस्तो अवस्थालाई क्युकेई भनिन्छ। त्यो बेलालाई क्युकेई भनेको चाहिँ छोटो ब्रेक लिनु, रेस्ट गर्नु अनि फेरि काममा जानु भन्ने जस्तो अर्थ दिन्छ। अगाडिको क्यु भनेको चाहिँ आरामको यासुमी जस्तो खान्जी छ, यासुमीको खान्जी छ, त्यसले चाहिँ आराम अथवा विश्राम गर्नु भन्ने जस्तो अर्थ दिन्छ। र पछाडिको केही भनेको चाहिँ विश्राम गर्नु भन्ने हुन्छ। दुइटै मिलेर क्युके भएको छ। क्युके भनेको चाहिँ विश्राम गर्नु अथवा ब्रेक लिनु भन्ने। त्यस्तै गरेर अर्को 915मा छ ओरेगा साइक्यौदा भनेको चाहिँ म नै सबैभन्दा शक्तिशाली हुँ, म बलियो छु अथवा म जान्ने छु भन्ने जस्तो अर्थ दिन्छ। जस्तो कि अलिक घमण्डी स्वभावको अथवा म सक्छु, म गर्छु, म सबै काम भ्याउँछु, म एक्लै जान्दछु भन्ने जस्तो, हितोरी ज्याउजु भन्ने जस्तो मिनिङ हो। साई भनेको सबैभन्दा भयो, ओरे भनेको ओरेगा साइक्यौदा भनेको छ म चाहिँ सबैभन्दा शक्तिशाली हुँ। त्यस्तै गरी अर्को 916मा छ कुसातेरु। कुसातेरु भनेको चाहिँ कुहिएको अथवा बिग्रिएको भन्ने अर्थ लाग्छ। कुसा भनेको कुहिनु, बिग्रिनु, कुहिएको, बिग्रिएको, खानेकुरा फलफुलहरू बिग्रिएको अथवा कुहिएको अवस्थालाई चाहिँ कुसा भनिन्छ। कुसातेरु, सरी कुसातेरु। कुसा भनेको चाहिँ घाँस मात्रै, झार मात्रै हो। त्यस्तै अर्को 917मा छ खाबितेइरु। खाबितेइरु भनेको चाहिँ ढुसी लागेको, त्यो फङ्गसहरू आएको अवस्थालाई चाहिँ खाबितेइरु भनिन्छ। जस्तो कि रोटी धेरै दिनसम्म रोटी राख्दाखेरि त्यसमा बाहिर खुल्लामा राख्दाखेरि त्यसमा ढुसी पलाउँछ, कालो निलोमा भए जस्तो हुन्छ, त्यसलाई चाहिँ पाङ्गा खाबितेइरु भनिन्छ। रोटीमा ढुसी लागेको छ, ढुसी पलाएको छ भन्ने जस्तो अर्थ लिन्छ। र 918मा छ सिनाबित्तेइरु। सिनाबित्तेइरु भनेको चाहिँ ओइलिएको, चाउरी परेको भन्ने जस्तो अर्थ लाग्छ। जस्तो कि मुला ओइलिएको छ भन्नु पर्यो भने चाहिँ दाइकोङ्गा सिनाबित्तेइरु भनिन्छ। जस्तै मुला भयो, गाजर भयो अथवा कुनै पनि तरकारीहरू भयो, त्यो चाहिँ ओइलाएको अवस्थालाई अथवा केही पनि ओइलिएको अथवा चाउरी परेको अवस्थालाई चाहिँ सिनाबित्तेइरु भनिन्छ। यसको नि खान्जी छैन, खान्जी भए पनि यो खान्जी महत्त्वपूर्ण छैन अथवा हामीले खान्जी बिना नै पढ्दा पनि हुन्छ। सिनाबित्तेइरु भनेको चाहिँ ओइलिएको भन्ने हो। र मास्रा पनि खाबित्तेइरु भनेको चाहिँ ढुसी लागेको, यिनीहरूको खान्जी एन्ट्रीमा आवश्यक नभएकोले यहाँ राखेको छैन र मिनिङ पढे भयो। र अर्को छ 919मा छ कुरोजुन्दैरु। कुरोजुन्दैरु भनेको चाहिँ कालो दाग परेको, अगाडि पनि खान्जी पनि कुरोको छ, कुरो भनेको कालो, जुन्दैरु भनेको चाहिँ कालो लागेको, धब्बा लागेको, कालो कालो भएको भनौँ, यस्तो अवस्थालाई चाहिँ कुरोजुन्दैरू भनिन्छ। र 920मा छ निन्गेन खानकै। निन्गेन खानकै भनेको चाहिँ मानवीय सम्बन्ध हो, ह्युमन रिलेसन, यसलाई चाहिँ निन्गेन खानकै भनिन्छ। खानकै भनेको चाहिँ सम्बन्ध हो, निन्गेन भनेको चाहिँ मानवीय भन्ने अर्थ दिन्छ। निन भनेको मान्छे र निन्गेन भनेको चाहिँ मानवीय सम्बन्ध, निन्गेन खानकै भनेको मानवीय सम्बन्ध। त्यस्तै 921मा छ खानकै। खानकै भनेको चाहिँ सम्बन्ध, अगाडिको खान भन्नेकोले चाहिँ सम्बन्ध भन्ने अर्थ दिन्छ, पछाडिको खान्जी केही भनेको चाहिँ जोड अथवा सम्बन्ध भन्ने हुन्छ। दुइटै मिलेर खानकै भयो। खानकै भनेको चाहिँ सम्बन्ध, रिलेसनसिप भन्ने कुरा हुन्छ। सम्बन्धित कुराहरूलाई पनि खानकै भन्छ, अथवा सम्बन्धित नभएको, मतलब नभएको कुरालाई चाहिँ खानकै नाइ भन्छ। त्यसले प्रभाव पर्दैन, सम्बन्ध हुँदैन, सम्बन्धित छैन भन्नु पर्यो भने खानकै नाइ, र सम्बन्ध छ अथवा रिलेसन छ भन्नु पर्यो भने चाहिँ खानकै भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै गरी 922मा छ सिनराई। सिनराई भनेको चाहिँ विश्वास अथवा ट्रस्ट हो। अगाडिको सिन भनेको चाहिँ सिन्जीरुको खान्जी छ, त्यो भनेको विश्वास गर्नु, र पछाडिको राई भनेको चाहिँ भरोसा गर्नु भन्ने जस्तो खान्जी हो। दुइटा मिलेर सिनराई भएको छ। सिनराई भनेको चाहिँ विश्वास गर्नु, ट्रस्ट गर्नु भन्ने अर्थ लाग्छ। र 923मा छ अर्को केही। केही भनेको चाहिँ सम्मान, केहीगो भनेर पनि हामीले पढिसकेका छौँ। केहीगो भनेको चाहिँ सम्मानजनक भाषा, आदरपूर्वक बोलिने भाषालाई चाहिँ केहीगो भनिन्छ भने केही मात्रै भनेको चाहिँ सम्मान अथवा रेस्पेक्ट भन्ने सम्झिन्छ, बुझिन्छ। र अगाडिको केही भनेको चाहिँ सम्मान गर्नु, सम्मान भन्ने शब्द हुन्छ बुझिन्छ भने पछाडिको खान्जी ई भनेको चाहिँ भावना अथवा विचार भन्ने अर्थ दिन्छ। 924मा छ सौखान। सौखान भनेको चाहिँ समग्र भावना अथवा साझा अनुभूति भन्ने हो। सौखान भनेको चाहिँ सबैजनाको भावना उस्तै भएको अवस्था अथवा सबैजनाको भावना बुझ्ने भन्नु पर्यो भने पनि, सबैजनाको विचार राख्नुहोस् भन्नु पर्यो भने पनि सौखान भनिन्छ। समग्र भावना अथवा साझा अनुभूति, सबैजनाको कस्तो स्वभाव छ अथवा के भनाइ छ भन्ने कुरालाई चाहिँ, ओभरअल फिलिङलाई चाहिँ सौखान भन्छ। र अर्को 925मा छ क्योमी। क्योमी भनेको त रुचि अथवा इन्ट्रेस्ट हो। यो हामीले पहिले पनि पढिसकेको मिनिङ हो, N4 N5मा पढिसकेको मिनिङ हो क्योमी। अगाडिको क्यौ भनेको चाहिँ रुचि अथवा उत्साह भन्नेको खान्जी हो र पछाडिको मी भनेको स्वाद अथवा भावनाको खान्जी हो। आजीमा पनि यही खान्जी हुन्छ। मलाई जापानी भाषा मनपर्छ अथवा भाषा रुचि छ भन्नु पर्यो भने पनि क्योमी भन्नु पर्यो। निहोङ्गो नि क्योमी गा आरिमास भन्नु पर्यो उदाहरण दिँदा। त्यस्तै अर्को 926मा छ मान्जोकु। मान्जोकु भनेको चाहिँ सन्तुष्टि हो, सेटिस्फ्याक्सनलाई मान्जोकु भनिन्छ। अगाडिको मान भनेको चाहिँ भरिएको, पूर्ण भएको भन्ने हो। जोकु भनेको चाहिँ पर्याप्त हुनु, पुग्नु भन्ने अर्थ हो। आफ्नो सन्तुष्टि भएको अथवा सन्तुष्ट भएको अवस्थालाई चाहिँ मान्जोकु भनिन्छ। त्यस्तै गरी त्यसकै विपरीत छ अर्को फुमान। फुमान भनेको चाहिँ असन्तुष्टि हुनु। अगाडिको फु भनेको होइन भन्ने अर्थ दिन्छ अथवा नकारात्मक अर्थ दिन्छ फु भनेकोले चाहिँ, र पछाडिको मान भनेको चाहिँ सन्तुष्टि हो, होइन सन्तुष्टि भन्ने अर्थ हो। होइन सन्तुष्टि भनेको सन्तुष्टि नभएको अथवा असन्तुष्टि भएको अवस्थालाई चाहिँ फुमान भन्छ भनेर सम्झँदा भयो। फुड सर्भिसमा त तपाईँहरूले पहिले नै पढिसकेको मिनिङ होला, यो फुड सर्भिसमा आउनुपर्छ अथवा फुड सर्भिस पढ्दै हुन्छ भने यो अगाडि नै हुन्छ। ओक्याकुसामानो मान्जोकु भन्ने अथवा फुमान भन्ने शब्दहरू। त्यस्तै गरी अर्को 928मा छ क्यौफु। क्यौफु भनेको चाहिँ डर अथवा कस्तो भन्ने डराएको अवस्थालाई अथवा आत्तिएको भन्नुभयो भन्दा पनि डराएको अवस्थालाई चाहिँ क्यौफु भनिन्छ। अगाडिको क्यौ भनेको डर हो, फु भनेको चाहिँ डर लाग्दो भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर क्यौफु भयो। क्यौफु भनेको चाहिँ डर लागेको, डर भएको भन्ने अर्थ हो, डर महसुस भएको भन्नु पर्यो भने। क्यौफु हो खान्जिमास भनेको चाहिँ मलाई डर महसुस हुन्छ भन्ने जस्तो अर्थ लाग्छ। त्यस्तै अर्को 929मा छ युकी। युकी भनेको चाहिँ साहस अथवा साहस भन्दा भयो, साहसलाई चाहिँ युकी भनिन्छ। अगाडिको यु भनेको चाहिँ साहस हो, अगाडिको पछाडिको की भनेको चाहिँ भावना हो। साहसी भावना अथवा साहसी मनलाई चाहिँ युकी भनिन्छ भनेर सम्झँदा भयो।
र 930मा छ जिसिन। जिसिन भनेको चाहिँ आत्मविश्वास हो। जिसिन भनेको भूकम्प पनि हो, त्यसमा चाहिँ अर्कै फरक खान्जी हुन्छ। यसमा अहिले जिसिन भनेको अगाडिको जी भनेको स्वयं अथवा आफै हो, पछाडिको सिन भनेको त विश्वास भन्ने अगाडि नै हामीले माथि पनि हेरिसकेका छौँ। र दुईटा मिलेर चाहिँ जिसिन भएको छ। जिसिन भनेको चाहिँ आत्मविश्वास हुनु अथवा आफूले सक्छु भन्ने जस्तो अवस्थालाई चाहिँ जिसिन भनिन्छ। ल, 931मा छ फुवान। फुवान भनेको चाहिँ चिन्ता अथवा असुरक्षा महसुस हुने अवस्थालाई चाहिँ एन्जाइटी हुनेलाई चाहिँ फुवान भनिन्छ। अगाडि हामीले 927मा पढेको फुमान भनेको चाहिँ असन्तुष्टि हो, त्यो सन्तुष्टि नभएको अवस्था हो भने यो अहिलेको फुवान भनेको चाहिँ चिन्ता भएको अथवा असुरक्षा भएको भन्ने जस्तो अवस्था हो। र अर्को 932मा छ किबौ। किबौ भनेको चाहिँ आशा हुनु अथवा आश गरेको अवस्थामा लाई चाहिँ किबौ भनिन्छ। अगाडिको कि भनेको चाहिँ आश गर्नु हो, पछाडिको बौ भनेको चाहिँ चाहना अथवा आशा भन्ने अर्थ दिन्छ। दुइटै मिलेर किबौ भएको छ। किबौ भनेको चाहिँ आशा गर्नु। त्यस्तै गरेर 933मा छ जेचुबौ। जेचुबौ भनेको चाहिँ निराशा हो, त्यसकै विपरीत अर्थ अथवा अपोजिट मिनिङ चाहिँ जेचुबौ। जेचुबौ भनेको चाहिँ निराशा अथवा आश नभएको, निराश हुने अवस्थालाई चाहिँ जेचुबौ भनिन्छ। अगाडिको जेचु भनेको चाहिँ समाप्त हुनु भन्ने जस्तो अर्थ दिन्छ, पूर्ण रूपमा समाप्त हुनु भन्ने जस्तो अर्थ दिन्छ। र पछाडिको बौ भनेको त आशा भनेर हामीले हेरिसकेका थियौँ। आशा समाप्त भएको अवस्थालाई नै निराशा हो, त्यसलाई चाहिँ जेचुबौ भनिन्छ। त्यस्तै गरी 934मा छ युमे। युमे भनेको सपना, ड्रिम हो। यो अगाडि नै हामीले N5 N4मा पढिसकेको मिनिङ हो। अहिले खान्जीको लागि भए पनि राखेको छ, खान्जी फेरि रिभिजन हुन्छ भनेर। युमे भनेको सपना। त्यस्तै गरी 935मा छ कोबोरेरु। कोबोरेरु भनेको चाहिँ पोखिनु हो। पानी पोखियो अथवा खानेकुरा पोखियो, जुनसुकै बेला पनि प्रयोग गर्न सकिन्छ। कोबोरेरु भनेको पोखिनु भन्ने अर्थ लाग्छ। यो चाहिँ उम्लिएर पोखिनु होइन, यो लडेर पोखिनु अथवा घोप्टिनु भन्ने जस्तो अर्थ हो। त्यस्तै गरी अर्को 936मा छ सेइकेचु। सेइकेचु भनेको चाहिँ सफा अथवा स्वच्छ वातावरणलाई, स्वच्छ भएको अवस्थालाई, सफा भएको अवस्थालाई चाहिँ सेइकेचु भनिन्छ। अगाडिको सेइ भनेको सफा हो, पछाडिको केचु भन्नेले चाहिँ स्वच्छ भने जस्तो, स्वच्छ अथवा सफा भन्ने जस्तो मिनिङ दिन्छ। दुइटै मिलेर सेइकेचु भन्छ, सफा अथवा स्वच्छ, क्लिन हुनुलाई। त्यस्तै गरी अर्को 937मा छ इन्स्योकु सिमास भनेको चाहिँ खानपिन गर्नु भन्ने अर्थ दिन्छ। स्योकुजी सिमास भन्नु पनि इन्स्योकु सिमास भनेको पनि एउटै हो, खानपिन गर्नु हो। यो चाहिँ खानु मात्रै होइन, पिउनु पनि, इट एन्ड ड्रिङ्क भन्नु पऱ्यो भने इन्स्योकु सिमास भनिन्छ। अगाडिको इन भनेको पिउनु हो, पछाडिको स्योकु भनेको चाहिँ खानु हो। दुइटा मिलेर इन्स्योकु खानपिन गर्नु। त्यस्तै गरी अर्को 938मा छ किताकु सिमास। किताकु सिमास भनेको चाहिँ घर फर्किनु हो। अगाडिको कि भनेको चाहिँ खाएरको जस्तो खान्छ, त्यो फर्किनु हो। पछाडिको ताकु भनेको घर हो, फर्किनु घर भनेकै घर फर्किनु भयो। किताकु सिमास भनेको चाहिँ घर फर्किनु, आफ्नो घर फर्किनु अवस्थालाई चाहिँ किताकु सिमास भन्छ। त्यस्तै गरी अर्को 939मा छ खाइसी सिमास। खाइसी सिमास भनेको चाहिँ सुरु गर्नु भन्ने अर्थ दिन्छ। त्यो अगाडि पनि त्यो खान्जी हेर्दाखेरि नै सुरु गर्नु, खोल्नु भन्ने जस्तो खान्जी छ, हाजेमास भन्ने जस्तो खान्जी छ। दुइटै मिलेर चाहिँ खाइसी सिमास पर्छ। खाइसी सिमास भनेको सुरु गर्नु, बैठक सुरु गर्नु अथवा केही पनि काम सुरु गर्नु भन्नु पऱ्यो भने पनि खाइसी सिमास भनिन्छ। त्यस्तै गरी 940मा छ स्युर्यौ सिमास। स्युर्यौ सिमास भनेको चाहिँ समाप्त गर्नु, त्यसको अपोजिट मिनिङ स्युर्यौ सिमास, ओवारीकै खान्जी छ। स्युर्यौ सिमास भनेको समाप्त गर्नु, फिनिस हुनु, इन्ड गर्नु। अर्को स्यु भनेको खान्जीले चाहिँ अन्त्य अथवा समाप्त भन्ने अर्थ दिन्छ। पछाडिको रेउ भन्नेले पनि असमाप्त भन्ने जस्तो अर्थ दिन्छ। दुइटा मिलेर स्युर्यौ सिमास भन्छ। 941मा छ हानबाई सिमास। हानबाई सिमास भनेको चाहिँ बिक्री गर्नु, सेल गर्नु। अगाडिको हान भनेको चाहिँ बेच्नु भन्ने जस्तो खान्जी हो भने पछाडिको बाई भनेको पनि बिक्रीको उरीमासकै खान्जी छ।
बिक्री गर्नु र दुईटा मिलेर हानबाई सिमास पाउँछ। हानबाई सिमास भनेको चाहिँ बेच्नु भन्ने अर्थ दिन्छ। त्यस्तै अर्को 942मा छ कौन्यु सिमास। कौन्यु सिमास भनेको चाहिँ खरिद गर्नु, पर्चेस गर्नु, बाई गर्नु भन्ने जस्तो अर्थ दिन्छ। अगाडिको कौ भनेको चाहिँ खरिद गर्नु र न्यू भनेको चाहिँ भित्र प्रवेश गर्नु हो, खरिद गरेर ल्याउनु, भित्र प्रवेश गर्नु भन्ने जस्तो कान्जी पाउँछ। यो न्यू इन सिमास भनेको आयात गर्नु भन्ने जस्तो अर्थ दिने कान्जी हो। र अर्को 943मा छ कियोकुसिमास। कियोकुसिमास भनेको चाहिँ सम्झिनु, याद गर्नु भन्ने अर्थ दिन्छ। अगाडिको कि भनेको चाहिँ लेख्नु अथवा सम्झना गर्नु भन्ने अर्थ दिन्छ भने पछाडिको ओकु भनेको सम्झना अथवा मेमोरीको कान्जी छ, मेमोरी जस्तो, रिमेम्बर जस्तो। त्यस्तै गरी अर्को 944मा छ खेन्तौसिमास। खेन्तौसिमास भनेको चाहिँ विचार गर्नु, सोच्नु, विचार गर्नु भन्ने जस्तो अर्थ दिन्छ, जाँच गर्नु। अगाडिको खेन भनेको चाहिँ जाँच गर्नु भन्ने अर्थ दिने कान्जी हो र पछाडिको तौ भनेको चाहिँ छलफल अथवा विचार भन्ने जस्तो अर्थ दिने कान्जी हो। दुइटै मिलेर खेन्तौसिमास। र उदाहरण दिनु पर्यो भने चाहिँ खेन्तौसित्ते कुदासाई भनेको कृपया विचार गर्नुहोस् या एकचोटि फेरि सोच्नुहोस् भन्नु पर्यो भने यो मिनिङ पनि प्रयोग हुन्छ। त्यस्तै गरी अर्को 945मा छ हाचुगेन्सीमास। हाचुगेन्सीमास भनेको चाहिँ बोल्नु अथवा अभिव्यक्ति दिनु, स्पिक भन्नु, स्पिक अथवा कमेन्ट भन्ने जस्तो अर्थ दिन्छ हाचुगेन्सीमासले चाहिँ। अगाडिको हाचु भनेको चाहिँ निकाल्नु अथवा व्यक्त गर्नु भन्ने जस्तो अर्थ दिने कान्जी हो भने पछाडिको गेन भनेको चाहिँ बोलाइ अथवा शब्द भन्ने जस्तो कान्जी हो। त्यस्तै अर्को छ 946मा उन्तेन मेन्क्यौ। उन्तेन मेन्क्यौ भनेको चाहिँ ड्राइभिङ लाइसेन्स हो। त्यो उन्तेन भनेको ड्राइभिङ भयो, मेन्क्यौ भनेको लाइसेन्स हो, दुइटै मिलेर ड्राइभिङ लाइसेन्स पाउँछ। अगाडिको उन भनेको चलाउनु, तेन भनेको चाहिँ फेरि घुमाउनु, दुइटै मिलेर चाहिँ ड्राइभिङ गर्नु हो। र पछाडिको चाहिँ मेन क्यौ भनेको चाहिँ मेन भनेको चाहिँ छुट अथवा अनुमति दिएको जस्तो भन्ने अर्थ दिन्छ भने पछाडिको क्यौ भनेको नि क्यो खाएको छ त्यो भनेको अनुमति हो। र चलाउने, गाडी चलाउने अनुमति भएको कार्डलाई नै उन्तेन मेन्क्यो अथवा ड्राइभिङ लाइसेन्स भनिन्छ भनेर सम्झा भयो। त्यस्तै गरी अर्को 947मा छ कौरिचु। कौरिचु भनेको चाहिँ सरकारी अथवा पब्लिक भन्ने अर्थ दिन्छ। अगाडिको कौ भनेको चाहिँ कौएनकै कौ छ, त्यो पार्क भन्ने जस्तो र त्यसले सार्वजनिक भन्ने जस्तो अर्थ दिन्छ भने पछाडिको रिचु भन्ने छ त्यसले चाहिँ ताचिमास अथवा उभिने जस्तो खान्जी छ, त्यसले चाहिँ स्थापना भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर कौरिचु सरकारी पब्लिक भन्ने अर्थ दिन्छन्। र अर्को छ 948मा छ सिरिचु। सिरिचु भनेको चाहिँ निजी अथवा प्राइभेट भन्ने अर्थ दिन्छ। अगाडिको सी भनेको चाहिँ निजी अथवा व्यक्तिगत भन्ने जस्तो अर्थ दिन्छ। यो वातासीको खान्जी म भन्ने जस्तो पनि छ। र पछाडिको रिचु भनेको त स्थापना अथवा सेटअप गर्नु भन्ने जस्तो अर्थ दिन्छ। ताचिमासको खान्छ। दुइटै मिलेर सिरिचु निजी अथवा प्राइभेट भन्ने भयो। सिरिचु दाइगाकु देश भनेको चाहिँ यो निजी विश्वविद्यालय हो भन्ने जस्तो अर्थ दिन्छ। सिरिचु गाक्को देश भन्दा पनि भयो अथवा सिरिचु मिसे देश भन्नु भने निजी अथवा प्राइभेट मिसे अथवा पसल हो भन्दा भयो उदाहरणको लागि। त्यस्तै गरी अर्को 949मा छ नाइयो। नाइयो भनेको चाहिँ सामग्री अथवा विवरण हो, त्यो भित्रको कन्टेन्ट अथवा डिटेल्सलाई चाहिँ नाइयो भनिन्छ। अगाडिको नाइ भनेको भित्र भन्ने जस्तो अर्थ दिन्छ भने यो भनेको चाहिँ सामग्री भन्ने जस्तो अर्थ दिन्छ। दुईटा मिलेर नाइयो, नाइयो भनेको चाहिँ सामग्री, विवरण, कन्टेन्ट भन्ने जस्तो अर्थ दिन्छ। र अर्को 950मा छ तेइसुचु। तेइसुचु भनेको चाहिँ बुझाउनु अथवा पेस गर्नु, सबमिट गर्नु भन्ने अर्थ दिन्छ। दासीमा अगाडिको त्यही भनेको पेस गर्नु भन्ने जस्तो अर्थ दिन्छ र पछाडिको स्युचु भनेको चाहिँ निकाल्नु, बुझाउनु अथवा दासीमासकै खान्जी छ, बुझाउने भन्ने जस्तो नि अर्थ दिने हो। दुइटै मिलेर चाहिँ तेइसुचु भएछ। तेइसुचु भनेको चाहिँ बुझाउनु, पेस गर्नु, सबमिट गर्नु भन्ने अर्थ दिन्छ। त्यस्तै गरी 951मा छ सिङ्गाकु। सिन्गाकु भनेको चाहिँ उच्च अध्ययनमा जानु अथवा हायर एजुकेसनको लागि कतै जानुलाई चाहिँ सिन्गाकु भनिन्छ।
यो अगाडिको सिन भन्ने खान्जीले चाहिँ अगाडि बढ्नु भन्ने जस्तो अर्थ दिन्छ र पछाडिको गाकु भनेको चाहिँ अध्ययन गर्नु, सिक्नु, जान्ने हुनु भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर सिनगाकु, सिनगाकु भनेको चाहिँ उच्च अध्ययनमा जानु। त्यस्तै गरेर 952मा छ जुक्यु। जुक्यु भनेको चाहिँ घन्टाको तलब अथवा आवरली वेजेस दिने सिस्टमलाई चाहिँ जिक्यु भनिन्छ। अगाडिको जी भनेको समय अथवा घन्टा भन्नेको खान्जी हो र पछाडिको क्यु भनेको चाहिँ तलबको खान्जी छ। क्युरियोको खान्जी पनि त्यस्तै हुन्छ र दुइटै मिलेर जुक्यु भएछ। घन्टाको तलब दिने अथवा आवरली वेजेस दिने सिस्टमलाई चाहिँ जिक्यु। त्यस्तै अर्को छ 953 गेक्यु। गेक्यु भनेको चाहिँ मासिक तलब दिने सिस्टमलाई चाहिँ मन्थली सेलरी दिनेलाई चाहिँ गेक्यु भनिन्छ। अगाडिको गेचु भन्ने जस्तो खान्जीले चाहिँ महिना भन्ने अर्थ दिन्छ, यो बुझिरहेको कुरा हो। पछाडिको क्यु भनेको चाहिँ तलबको खान्जी छ, क्यु भनेको तलब भन्ने जस्तो अर्थ दिन्छ। दुइटा मिलेर मासिक तलब भन्ने अर्थ भयो। दुइटाकै शब्दको अर्थ चाहिँ अथवा त्यसको अर्थ चाहिँ मासिक तलब अथवा मन्थली सेलरी भन्ने अर्थ लाग्छ। यो वेजेस होइन, यो चाहिँ सेलरी हो। त्यस्तै अर्को छ 954 रेउ। रेउ भनेको चाहिँ छात्रावास अथवा होस्टेल भन्दा भयो, होस्टेललाई चाहिँ रेउ भनिन्छ। त्यस्तै अर्को छ 955 जुकेन। जुकेन भनेको चाहिँ परीक्षा दिनु भन्ने अर्थ लाग्छ। अगाडिको जु भनेको चाहिँ लिनु अथवा प्राप्त गर्नु भन्ने अर्थ लाग्छ भने पछाडिको केन भनेको चाहिँ परीक्षा हो, सिकेनकै छ। दुइटै मिलेर जुकेन भएछ। जुकेन भनेको परीक्षा दिनु भन्ने अर्थ भयो। अर्को 956मा छ गौखाकु। गौखाकु भनेको चाहिँ उत्तीर्ण हुनु, पास हुनु भन्ने अर्थ लाग्ने खान्जी हो। अगाडिको गौ भनेको मिल्नु अथवा पास हुनु भन्ने अर्थ दिने खान्जी हो भने पछाडिको खाकु भनेको चाहिँ स्तर अथवा योग्यता भन्ने जस्तो अर्थ दिन्छ। त्यो स्तर योग्यता म्याच भएर पास हुनु भनेर सम्झिँदा पनि भयो। पास हुनुलाई चाहिँ उत्तीर्ण हुनु भन्नु पर्यो भने चाहिँ गौखाकु भन्ने शब्द प्रयोग हुन्छ। यो त N4 N5मा पनि पढिसकेको छ होला, एकचोटि फेरि यहाँ खान्जी रिभिजनको लागि राखेको छ। त्यस्तै अर्को 957मा छ आरावारे मासु। आरावारे मास भनेको चाहिँ देखा पर्नु भन्ने अर्थ दिने खान्जी हो, आरावारे मास। त्यस्तै अर्को छ 958 सेन्क्यो। सेन्क्यो भनेको चाहिँ चुनाव अथवा इलेक्सनलाई सेन्क्यो भनिन्छ। अगाडिको सेन भनेको छनौट गर्नु भन्ने जस्तो अर्थ दिने खान्जी हो भने पछाडिको क्यो भनेको चाहिँ उठाउनु अथवा चुनाव भन्ने जस्तो अर्थ दिने खान्जी हो। दुइटै मिलेर चाहिँ सेन्क्यो अथवा चुनाव भन्ने अर्थ दिन्छन्। त्यस्तै अर्को 959मा छ कोही। कोही भनेको चाहिँ गाडा, बाक्लो भन्ने अर्थ दिने खान्जी हो। जस्तो कि यो कफी चाहिँ गाडा छ भन्नु पर्यो भने अथवा स्वाद चाहिँ गाडा छ, कडा छ भन्नु पर्यो भने पनि यो कोही भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै गरेर अर्को 960मा छ याक्योकु। याक्योकु भनेको चाहिँ औषधि पसल अथवा फार्मेसीलाई याक्योकु भनिन्छ। अगाडिको याकु भनेको चाहिँ औषधि भन्ने अर्थ दिने खान्जी हो, कुसुरीमा पनि त्यही खान्जी हुन्छ। र पछाडिको क्याकु भनेको चाहिँ कार्यालय अथवा पसल भन्ने अर्थ दिने खान्जी हो। दुइटा मिलेर याक्योकु औषधि पसल, फार्मेसी भन्ने अर्थ दिन्छन्। 961मा छ क्योकु। क्योकु भनेको चाहिँ गीत अथवा धुन, सङ, टोन भन्नु पर्यो भने क्योकु भनिन्छ। खान्जी पनि सजिलो छ क्योकु। अर्को 962मा छ रेनराकु। रेनराकु भनेको चाहिँ सम्पर्क गर्नु, कन्ट्याक्ट गर्नु भन्ने अर्थ दिन्छ। अगाडिको रेन भन्ने मिनिङले चाहिँ जोड्नु अथवा सम्बन्ध भन्ने जस्तो अर्थ दिन्छ भने पछाडिको राकु भनेको चाहिँ सम्पर्क गर्नु भन्ने मिनिङ हो। दुईटा मिलेर रेनराकु सम्पर्क गर्नु भनेर बुझिन्छ। त्यस्तै अर्को 963मा छ फुकुस्यु। फुकुस्यु भनेको चाहिँ रिभ्यू गर्नु अथवा पुनरावलोकन गर्नु भन्ने अर्थ दिन्छ, मिनिङ चाहिँ त्यही हो। अगाडिको फुकु भनेकोले चाहिँ फेरि भन्ने अर्थ दिन्छ भने पछाडिको स्यु भनेको चाहिँ अभ्यास अथवा सिकाइ हो। फेरि केही कुरा दोहोऱ्याएर हेर्नु अथवा पुनरावलोकन गर्नुलाई चाहिँ फुकुस्यु भनिन्छ, रिभ्यू भन्ने पनि भयो। त्यस्तै अर्को 964मा छ वारेरु। वारेरु भनेको चाहिँ यो फुट्नु अथवा क्र्याक हुनु भन्ने अर्थ दिन्छ। यो सिसाको ग्लास फुट्यो अथवा कपहरू फुट्यो भन्नु पर्दाखेरि वारेरु भन्ने मिनिङ प्रयोग हुन्छ, फुट्नु। त्यस्तै अर्को छ 965 हाप्यौ सुरु। हाप्यौ सुरु भनेको चाहिँ घोषणा गर्नु अथवा एनाउन्स गर्नु भन्ने अर्थ दिन्छ। हाप्यौ सुरु। हाप्यौ खाइ भनेको चाहिँ केही कुरा पनि घोषणा सभा भन्ने बुझ्दा भयो। हाप्यौ खाइ भनेको घोषणा सभा, हाप्यौ सुरु भनेको चाहिँ घोषणा गर्नु, केही कुरा पनि एनाउन्स गर्नु अथवा त्यहाँदेखि केही कुरा जानकारी दिनु भन्दा पनि भयो, एनाउन्स गर्नु, घोषणा गर्नु। त्यस्तै अर्को 966 मा छ चिकोकु। चिकोकु भनेको चाहिँ ढिलो हुनु, लेट हुनु भन्नु पर्यो भने चिकोकु भनिन्छ। अगाडिको ची भनेको चाहिँ ढिलो भन्ने अर्थ दिन्छ, यो ओसोईको जस्तै खान्जी छ, ओसोईको खान्जी छ, ढिलो हुनु। र पछाडिको कोकु भनेको चाहिँ समय भन्ने जस्तो अर्थ दिन्छ, दुइटै मिलेर चाहिँ ढिलो हुनु भन्ने बुझ्दा हुन्छ। त्यस्तै अर्को 967 मा छ तोदोइता। तोदोइता भनेको चाहिँ पुगेको अथवा आइपुगेको भन्ने अर्थ दिन्छ, पुगेको अथवा आइपुगेको, केही कुरा सामान अथवा गाडीहरू भयो अथवा केही कुरा पनि एक ठाउँबाट अर्को ठाउँ पुगेको अथवा आइपुगेको भन्नु पर्यो भने तोदोइता भन्ने शब्द प्रयोग हुन्छ। अर्को छ आमादो। आमादो भनेको चाहिँ झ्यालको बाहिरी ढोका भनेको छ। यो भनेको चाहिँ झ्यालमा जापानिज झ्यालहरूमा चाहिँ तिनवटा लेयर हुन्छ। सबभन्दा बाहिरी भागमा चाहिँ नेपालमा सटर भयो जस्तो सटर त्यस्तै हुन्छ। त्यस पछाडि फेरि अनि सिसाको झ्याल हुन्छ, त्योभन्दा भित्र चाहिँ जाली हुन्छ किराहरू नपसोस् भनेर। त्यसको सबभन्दा बाहिरी भागको झ्याललाई चाहिँ आमादो भनिन्छ, बाहिरी ढोका। अर्को छ 969 मा छ आमिदो। आमिदो भनेको चाहिँ जाली ढोका हो। त्यस पछाडिको त्यो जाली भएको ढोकालाई चाहिँ आमिदो भनिन्छ। किराहरू अथवा भुसुनाहरू लामखुट्टेहरू भित्र नपसोस् भनेर राखेको हुन्छ। अर्को 970 मा छ मादो गारासु। मादो गारासु भनेको चाहिँ झ्यालको सिसालाई मादो गारासु भनिन्छ। मादो भनेको त झ्याल भइगयो, गारासु भनेको सिसा हो। मादो गारासु झ्यालको सिसा। अर्को 971 मा छ निगाते। निगाते भनेको चाहिँ कमजोर अथवा मन नपर्ने भन्ने अर्थ दिन्छ। अगाडिको निगा भन्ने खान्जीले चाहिँ गाह्रो अथवा मन नपर्ने भन्ने अर्थ दिन्छ भने पछाडिको ते भनेको चाहिँ सिप अथवा हात भन्ने अर्थ दिन्छ। हातको खान्जी, तेको खान्जी त्यही छ। दुईटा मिलेर चाहिँ निगाते अथवा मन नपर्ने भन्ने अर्थ दिन्छ। अथवा केही कुरा पनि जस्तो कि मलाई साइन्स गाह्रो लाग्छ अथवा म्याथ गाह्रो लाग्छ भन्नु पर्यो भने पनि म त्यसमा कमजोर छु भन्नु पर्यो भने अथवा त्यसमा चाहिँ कमजोर हुनु अथवा नजान्ने हुनु, गाह्रो लाग्ने कुरालाई पनि निगाते भनिन्छ। जस्तो कि मलाई म्याथ गाह्रो लाग्छ भन्नु पर्यो भने वातासी वा सुगाकुगा निगाते देश भनिन्छ एक्जाम्पलमा। अर्को 972 मा छ वातारिमास। वातारिमास भनेको चाहिँ पार गर्नु भन्ने अर्थ दिन्छ। यो चाहिँ विशेष गरी पुल पार गर्नु भन्नु पर्यो भने यो धेरै जस्तो प्रयोग हुन्छ। वातारिमास पार गर्नु, यो हामीले एनफोमा पनि पढिसकेको मिनिङ हो, रिभिजनको लागि, खान्जी रिभिजनको लागि राखेको छ। अर्को 973 मा छ कुवाएरु। कुवाएरु भनेको चाहिँ थप्नु अथवा एड गर्नु भन्ने अर्थ दिन्छ कुवाएरु भनेर। अर्को 974 मा छ उचुसारेता। उचुसारेता भनेको चाहिँ सामानहरू सार्नु अथवा स्थानान्तरण गर्नु भन्ने अर्थ दिन्छ। उचुसारेता मुभ गर्नु, ट्रान्सफर गर्नु भन्ने जस्तो अर्थ दिने खान्जी हो अथवा मिनिङ हो। अर्को 975 मा छ कौकोकु। कौकोकु भनेको चाहिँ विज्ञापन अथवा एड लाई यो कौकोकु भनिन्छ, विज्ञापन दिनु। अगाडिको कौ भनेको चाहिँ फराकिलो अथवा प्रचार भन्ने अर्थ दिन्छ अगाडिको खान्जीले चाहिँ, पछाडिको कोकु भन्नेले चाहिँ बताउनु भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर चाहिँ सबैतिर फैलाउनु अथवा सूचना फैलाउनु अथवा के भन्ने त्यसको बारेमा चाहिँ व्याख्या गर्नु अथवा सबैजनालाई जानकारी दिनु, विज्ञापन गर्नु भन्ने जस्तो मिनिङ हो। र कौकोकु भनेकै विज्ञापन हो। अर्को 976मा छ गेन्द्रियो। गेन्द्रियो भनेको चाहिँ कच्चा पदार्थ हो। यो भनेको चाहिँ र मेटेरियल्स भन्दा भयो। कुनै पनि सामान अथवा वस्तु उत्पादन गर्न चाहिने कच्चा पदार्थलाई चाहिँ गेन्द्रियो भनिन्छ। अर्को छ आबुनाई। आबुनाई भनेको चाहिँ खतरनाक अथवा डेन्जर भन्नु पर्यो भने चाहिँ आबुनाई भनिन्छ। यो पनि हामीले पहिलेदेखि नै पढ्दै आएको, बुझ्दै आएको मिनिङ हो। फेरि खान्जी रिभिजनको लागि राखेको छ आबुनाई, एक्जाममा आउन सक्छ। अर्को छ फुसेगु। फुसेगु भनेको चाहिँ रोक्नु भन्ने अर्थ दिन्छ। फुसेगु भन्ने छ अर्को, रोक्नु अथवा बचाउनु भन्ने जस्तो अर्थ दिन्छ। अर्को 979मा छ खाकुयासु। खाकुयासु भनेको चाहिँ सस्तो भन्ने अर्थ दिन्छ खाकुयासुले। अगाडिको खाकु भनेको चाहिँ स्तर भन्ने मिनिङ हो अथवा अर्थ दिन्छ भने पछाडिको यासु भनेको चाहिँ सस्तो भन्ने अर्थ दिन्छ। दुईटै मिलेर स्तर अथवा मूल्य चाहिँ सस्तो भन्नु पर्यो भने त्यसलाई चाहिँ खाकुयासु भनिन्छ। जस्तो कि म कुनै एउटा सस्तो होटलमा बसेँ भन्नु पर्यो भने एक्जाम्पलमा चाहिँ म कुनै एउटा सस्तो होटलमा बसेँ भन्नु पर्यो भने चाहिँ खाकुयासु होटेरुनी तोमारी मासिता भनिन्छ। म कुनै एउटा सस्तो होटलमा बसेँ भनेर एक्जाम्पल लिन सकिन्छ। अर्को 980मा छ उसेचु। उसेचु भनेको चाहिँ दायाँ मोडिनु। यो चाहिँ विशेष गरी दाहिनेपट्टि मोडिने बेलामा अथवा यो यहाँबाट यता जानुहोस्, त्यहाँबाट यता जानुहोस् अथवा त्यसरी कसैलाई मार्गदर्शन गर्दाखेरि पनि प्रयोग हुन्छ। उसेचु। उसेचु भनेको चाहिँ सिधा गएर दायाँ मोडिनुहोस् अथवा उकालो गरेर दायाँ मोडिनुहोस् भन्नु पर्यो भने पनि त्यतिखेर पनि उसेचु भन्ने शब्द प्रयोग हुन्छ। उसेचु भनेकै दायाँ मोडिनु भनेर सम्झाउनु भयो। खान्जी पनि उसेचु मिगिगावा को जस्तो खान्जी छ। पछाडि पनि फेरि अर्को सेचु भनेको चाहिँ मोडिनुको खान्जी पनि छ। अर्को 81मा छ, 981मा छ खाइतेकी। खाइतेकी भनेको चाहिँ आरामदायक भन्ने अर्थ दिन्छ। खाइतेकी भन्नेले अगाडिको खाइ भनेको चाहिँ आराम अथवा सुखद भन्ने अर्थ दिने खान्जी हो भने पछाडिको तेकी भनेको चाहिँ उपयुक्त भन्ने खान्जी छ, उपयुक्त भन्ने मिनिङ दिने खान्जी छ। दुईटै मिलेर चाहिँ खाइतेकी आराम अथवा उपयुक्त भन्नु परेर संयुक्त रूपमा भन्नुपर्दाखेरि आरामदायक भन्दा भयो। खाइतेकी भनेको आरामदायक। अर्को 982मा छ स्युजुचु। स्युजुचु भनेको चाहिँ शल्यक्रिया गर्नु, सर्जरी गर्नुलाई स्युजुचु भनिन्छ। अगाडिको स्यु भनेको चाहिँ तेको खान्जी छ, हातको खान्जी छ। पछाडिको जुचु भनेको चाहिँ उपचार विधि अथवा प्रविधि भन्दा भयो। दुईटै मिलेको छ, दुईटै मिलेर चाहिँ शल्यक्रिया गर्नु भन्ने अर्थ दिन्छ। अपरेसन गर्नु अथवा सर्जरी गर्नु भन्नु पर्यो भने स्युजुचु भनिन्छ। अर्को 983मा छ बेइकोकु। बेइकोकु भनेको चाहिँ अमेरिकालाई बेइकोकु भनिन्छ। जापानिजमा युनाइटेड स्टेट अमेरिकालाई चाहिँ अथवा युएसलाई चाहिँ बेइकोकु भनिन्छ। च्युगोकु भनेको चाइना भयो भने बेइकोकु भनेको चाहिँ अमेरिका। त्यस्तै अर्को छ आरावासिता। आरावासिता भनेको चाहिँ व्यक्त गरियो अथवा एक्सप्रेस गरियो भन्ने अर्थ दिन्छ। आरावासिता, आरावासिता व्यक्त गर्नु, देखाउनु भन्ने अर्थ दिन्छ। उसले भावना व्यक्त गर्नु, आफ्नो विचार व्यक्त गर्नु भन्नु पर्यो भने पनि आरावासिता भनिन्छ। अर्को छ 985मा छ हितोमे बोरे सुरु भनेको चाहिँ पहिलो नजरमै प्रेम हुनु भन्ने अर्थ दिने हो। हितोमे बोरे सुरु भनेको चाहिँ के भन्ने होला, सुरुमै मन पराउनु अथवा एकतर्फी प्रेम गर्नु भन्दा पनि भयो। हितोमे बोरे सुरु, यो पहिलो नजरमै प्रेम गर्नु भन्नुभन्दा पनि एकतर्फी प्रेम गर्नु भन्ने बढी त्यसको त्यस्तो सेन्स दिने खालको यो खान्जी हो। हितोमे बोरे सुरु भनेको चाहिँ एकतर्फी प्रेम गर्नु अथवा पहिलो नजरमै प्रेम गर्नु, उसलाई थाहा नदिकन प्रेम गर्नु भन्ने जस्तो हो। त्यस्तै अर्को 986मा छ यौक्यु। यौक्यु भनेको चाहिँ माग अथवा अनुरोध गर्नुलाई यौक्यु भनिन्छ। अगाडिको यौ भनेको चाहिँ चाहिनु अथवा आवश्यक हुनु भन्ने अर्थ दिने खान्जी हो भने पछाडिको क्यु भनेको चाहिँ माग्नु भन्ने हो। चाहिए पछाडि माग गर्नु अथवा अनुरोध गर्नु भन्ने भनेर बुझ्दा हुन्छ यौक्यु। अर्को 987मा छ केक्योकु। केक्योकु भनेको चाहिँ अन्तत अथवा अन्तिममा अथवा आखिरीमा भने जस्तो अन्तिम खान्जी हो अथवा मिनिङ हो। केक्योकु भनेको चाहिँ अन्त्यमा अथवा आखिरमा भन्नु पर्यो भने अथवा आफ्टर अल भन्नु पर्यो भने त्यस्तो बेलामा केक्योकु भन्ने मिनिङ प्रयोग हुन्छ। अर्को 988मा छ कोन्नान। कोन्नान भनेको चाहिँ कठिनाइ भन्ने अर्थ दिने खान्जी हो अथवा मिनिङ हो कोन्नान। अगाडि कोमारुको यस्तो खान्जी छ। त्यस पछाडि छ 989मा छ कोमुइन। कोमुइन भनेको चाहिँ सरकारी कर्मचारी लाई चाहिँ कोमुइन भनिन्छ। यो सरकारी कर्मचारीहरू अथवा सरकारी कार्यालयमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ कोमुइन भनिन्छ। कार्यालयभन्दा बाहिर पनि काम गर्न सक्छन्, जस्तै सरकारी काम गरेछ भने उसलाई चाहिँ त्यस्तो कर्मचारीलाई चाहिँ कोमुइन भनिन्छ। त्यस्तै अर्को छ 990मा छ खाइफुकु। खाइफुकु भनेको चाहिँ सुधार हुनु अथवा निको हुनु भन्ने अर्थ दिने मिनिङ हो। खाइफुकु हुनु, रिकभरी हुनु भन्दा पनि भयो। खाइफुकु भनेको चाहिँ सुधार हुनु अथवा निको हुनु भनेर बुझ्दा हुन्छ खाइफुकु भनेको। त्यस्तै 991मा भएको छ जुताचु। जुताचु भनेको चाहिँ प्रगति हुनु अथवा सुधार हुनु, इम्प्रुभमेन्ट हुनुलाई जुताचु भनिन्छ। अगाडिको जु भनेको चाहिँ माथि अथवा राम्रो भन्ने अर्थ दिने खान्जी हो भने पछाडिको ताचु भनेको चाहिँ पुग्नु भन्ने जस्तो अर्थ दिने खान्जी हो। दुईटा मिलेर चाहिँ प्रगति हुनु, सुधार हुनु भन्ने अर्थ दिन्छन् जुताचु। त्यस्तै अर्को छ 992मा क्युजियो। क्युजियो भनेको चाहिँ उद्धार गर्नु अथवा रेस्क्यु गर्नु भन्ने अर्थ दिने खान्जी हो क्युजियो। कहीँ दुर्घटना भएको छ भने अथवा प्राकृतिक प्रकोप भएको छ भने त्यहाँबाट उद्धार गरिन्छ त्यहाँबाट फँसेका मान्छेलाई, त्यसलाई चाहिँ क्युजियो भनिन्छ, उद्धार गर्नु। अर्को छ 993मा छ कोस्यु। कोस्यु भनेको चाहिँ बिग्रिनु अथवा खराबी हुनु भन्ने अर्थ दिने खान्जी हो। यो चाहिँ विशेष गरी मेसिन बिग्रियो भने अथवा केही खराबी आयो भने त्यस्तो अवस्थामा चाहिँ कोस्यु भनिन्छ। अर्को छ 994 सानसाचु। सानसाचु भनेको चाहिँ तिनवटा किताब अथवा नोटबुकहरू गर्नु पर्यो भने साचु भनेर भनिन्छ। माई भनेको चाहिँ पातलो, त्योभन्दा पनि पातलो त्यसभित्रको पन्नाहरू गर्नु पर्यो भने माई भनेर भनिन्छ। इचिमाई सान निमाई सानमाई भनेर। तर अब साचु भनेको चाहिँ त्यो पुरा किताबलाई चाहिँ कतिवटा किताब छ भनेर गर्नु पर्यो भने अथवा नोटबुकहरू गर्नु पर्यो भने पनि साचु भन्ने शब्द प्रयोग हुन्छ। यो खाजो खात्ता चाहिँ मुजुकासी छ जापानिजमा। जनावर गन्दाखेरि अर्कै भनिन्छ, मान्छे गन्दाखेरि अर्कै भनिन्छ, पातलो कागज गर्नु पर्यो भने अर्कै भनिन्छ, कपडाहरू गर्नु पर्यो भने अर्कै भनिन्छ। गाह्रो छ यो खाजो खाता चाहिँ, तर सम्झ्यो भने सहिलो छ, मेहनत गर्नु पर्यो। त्यस्तै अर्को छ 995मा छ बुबुन। बुबुन भनेको चाहिँ भाग अथवा पार्ट भनेर बुझ्दा भन्छ। बुबुन कति भाग कति पार्ट। त्यस्तै अर्को छ 996मा छ निन्ग्यौ। निन्ग्यौ भनेको चाहिँ खेलौना अथवा पुतली भन्दा हुन्छ डललाई। यो निन भनेको चाहिँ मान्छे भन्ने जस्तो अर्थ दिने खान्जी भने पछाडिको ग्यो भनेको चाहिँ खेलौना अथवा खेलौना भन्दा पनि हुन्छ। त्यसलाई चाहिँ मान्छेको आकार भएको खेलौनालाई चाहिँ निन्ग्यौ भनिन्छ भनेर बुझ्दा भन्छ। अर्को 997मा छ सुकुजिचु। सुकुजिचु भनेको चाहिँ सार्वजनिक बिदालाई सुकुजिचु भनिन्छ। छुट्टीको दिन अथवा पब्लिक होलिडेलाई चाहिँ सुकुजिचु भनिन्छ।
त्यस्तै अर्को छ 998मा छ साइजिचु। साइजिचु भनेको चाहिँ पर्व बिदा हो। यो अगाडिको खान्जी त माचुरीकै खान्जी छ, त्यही माचुरीको माचुरी नही भन्दा नि साइजिचु भन्दा भयो। साइजिचु भनेको चाहिँ पर्व बिदा अथवा कुनै फेस्टिभल बिदा भन्दा पनि हुन्छ। फेस्टिभल होलिडेलाई चाहिँ साइजिचु भनिन्छ। अर्को 979मा छ कौसाई। कौसाई भनेको चाहिँ सम्बन्ध अथवा डेटिङलाई कौसाई भनिन्छ। त्यस्तै गरेर 1000मा छ नागेरु। नागेरु भनेको चाहिँ फ्याँक्नु अथवा हुत्याउनु, फाल्नु भन्नु पर्यो भने, काम नदिने वस्तुलाई फ्याल्नु भन्नु पर्यो भने पनि यो नागेरु भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै 1001मा छ सुतेरु। सुतेरु भनेको फ्याल्नु, फोहोर फ्याल्नु अथवा त्याग्नु भन्नु पर्यो भने सुतेरु भनिन्छ। यो पनि N4मा हामीले हेरिसकेको मिनिङ हो, खान्जीको लागि भए पनि राखेको छ, खान्जी रिभिजन हुन्छ। त्यस्तै अर्को छ 1002मा किन्यु। किन्यु भनेको चाहिँ भर्नु अथवा त्यो लेख्नु भन्ने अर्थ दिने खान्जी हो, मिनिङ हो किन्यु। यो चाहिँ आफ्नो नाम भर्नुहोस् अथवा खाली ठाउँ भर्नुहोस् भन्नु पर्यो भने त्यस्तो अवस्थामा किन्यु भनिन्छ। त्यस्तै अर्को 1003मा छ सेइखाकु। सेइखाकु भनेको चाहिँ सही अथवा ठ्याक्कै भन्ने जस्तो मिनिङ हो, निश्चित गर्नु। जस्तो कि अगाडिको सेही भनेको चाहिँ सही हो, सही भन्ने अर्थ दिने खान्जी हो भने पछाडिको खाकु भनेको चाहिँ निश्चित भन्ने हो, खाकुनिनको खान्जी छ र दुइटै मिलेर सही अथवा ठ्याक्कै भन्ने अर्थ दिन्छन्। त्यस्तै अर्को छ 1004मा छ खाजोएरु। खाजोएरु भनेको त गन्नु हो, यो पनि हामीले बुझिरहेको मिनिङ हो, N4 N5मा भएको मिनिङ हो, N4मा भएको हो। यो खाजोएरु भनेको गन्नु, मानिसको सङ्ख्या गन्नु अथवा केही कुरा गन्नु भन्नु पर्यो भने, नम्बरमा केही कुरा गन्नु भन्नु पर्यो भने खाजोएरु भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै अर्को छ 1005मा छ बुनबौगु। बुनबौगु भनेको चाहिँ स्टेसनरी सामानलाई चाहिँ बुनबौगु भनिन्छ। अगाडिको बुन भनेको चाहिँ लेखाइ अथवा वाक्य भन्ने अर्थ दिने खान्जी हो भने पछाडिको बौ भनेको चाहिँ कोठा अथवा भाग भन्ने जस्तो खान्जी हो र अन्तिमको गु भनेको चाहिँ सामानलाई पनि त्यो खान्जी प्रयोग हुन्छ, सामान भन्ने अर्थ दिने खान्जी हो र तिनटै मिलाएर चाहिँ स्टेसनरी सामान भन्ने अर्थ दिन्छन्। अर्को 1006मा छ स्यौरुई। स्यौरुई भनेको चाहिँ लेखा, यो कागज अथवा डकुमेन्ट्सलाई चाहिँ स्यौरुई भनिन्छ। स्यौरुई भनेको चाहिँ प्रकार हो। यो स्यौरुई भनेको चाहिँ डकुमेन्ट्स कागजातहरूलाई चाहिँ स्यौरुई भनिन्छ, स्यौरुई भनिन्छ। अर्को 1007मा छ होदौक्यौ। होदौक्यौ भनेको चाहिँ आकाशे पुल भन्ने अर्थ दिने खान्जी हो। होदौक्यौ अगाडिको हो भन्ने आरुकीको जस्तो खान्जी छ, त्यसले चाहिँ हिँड्नु भन्ने अर्थ दिने खान्जी हो। र बिचको छ मिचीको खान्जी छ, बाटो दौ भनेको छ, त्यो भनेको बाटो भयो। र माथि अन्तिमको चाहिँ क्यौ भनेको चाहिँ पुल भन्ने अर्थ दिने खान्जी हो। तिनटै मिलेर चाहिँ आकाशे पुल भन्ने अर्थ दिन्छन्। र अर्को 1008मा छ बुताबारा। बुताबारा भनेको चाहिँ यो सुँगुरको चाहिँ पेटको भाग अथवा फिलाको मासु भन्ने अर्थ दिन्छ बुताबारा। यो बेली भन्दा नि भयो, बुताबेली, त्यो भागको मासुलाई चाहिँ, सुँगुरको त्यो भागको मासुलाई चाहिँ बुताबारा भनिन्छ। अर्को 1009मा छ यासासी। यासासी भनेको त यो N5 को मिनिङ हो, यो खान्जीको लागि राखेको छ, खान्जी रिभिजन होस् भनेर। यासासी भनेको चाहिँ दयालु अथवा नरम भन्ने अर्थ दिने मिनिङ हो। त्यस्तै अर्को छ 1010मा छ किनेन। किनेन भनेको चाहिँ धुम्रपान गर्न निषेध ठाउँलाई किनेन भनिन्छ। यहाँ धुम्रपान मनाइ छ भन्नु पर्यो भने त्यो खान्जी राखेको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ धुम्रपान गर्न मिल्दैन। त्यस्तै गरेर अर्को 1011मा छ किचुएन। किचुएन भनेको चाहिँ यो धुम्रपान गर्न मिल्ने अथवा धुम्रपान भन्ने अर्थ दिने खान्जी हो किचुएन। किचु भनेको चाहिँ तान्नु अथवा सेवन गर्नु भन्ने अर्थ दिने खान्जी हो भने पछाडिको एन भनेको चाहिँ धुवाँ भन्ने जस्तो अर्थ दिन्छ। दुईटा मिलेर चाहिँ धुम्रपान भन्ने अर्थ दिने हुन्।
त्यस्तै अर्को 1012मा छ निबाई। निबाई भनेको चाहिँ दुई गुणा बढी भन्नु पर्यो भने अथवा दुई गुणा भन्नु पर्यो भने त्यस्तो अवस्थामा निबाई भनिन्छ। अगाडिको नि भनेको त दुई भइगयो, बाई भनेको चाहिँ भाग भन्न पनि भयो अथवा गुणा भन्ने खान्जी हो। निबाई भनेको दुई गुणा अथवा भन्नु पर्यो भने डबल भन्दा पनि भयो। त्यस्तै अर्को छ 1013मा छ कुरिमु ओ नुरु भनेको छ। कुरिमु ओ नुरु भनेको चाहिँ क्रिम लगाउनु भन्ने अर्थ दिन्छ। कुरिमु ओ नुरु, कुरिमु भनेको क्रिम भयो, नुरु भनेको चाहिँ लगाउनु अथवा दल्नु भन्ने जस्तो मिनिङ हो। त्यस्तै अर्को 1014मा छ कुसुरियो तोफुसुरु। कुसुरियो तोफुसुरु भनेको चाहिँ औषधि लगाउनु भन्ने अर्थ दिन्छ। यो पनि अब लगाउने औषधि हुन्छ भने चाहिँ घाउहरूमा अथवा कुनै पनि ठाउँमा लगाउने औषधि छ भने चाहिँ त्यसलाई चाहिँ कुसुरियो तोफुसुरु भनिन्छ। त्यस्तै अर्को छ 1015मा छ सुप्पाचु। सुप्पाचु भनेको चाहिँ प्रस्थान गर्नु हो, काहीँ निस्किनु अथवा त्यहाँबाट छुट्नु भन्नु पर्यो भने अथवा यात्रालाई प्रारम्भ गर्नु पर्यो भने पनि, यात्रा प्रारम्भ गर्नु भन्नु पर्यो भने पनि त्यस्तो अवस्थामा सुप्पाचु भनिन्छ। अगाडिको स्यु भन्नेले चाहिँ बाहिर निस्किनु भन्ने अर्थ दिन्छ भने पछाडिको बाचु भन्ने मिनिङ दिने खान्जी हो, त्यसैलाई पाचु भनेको छ, त्यसले चाहिँ सुरु हुनु भन्ने अर्थ दिन्छ। दुइटै मिलेर सुप्पाचु सुरु। त्यस्तै अर्को छ 1016मा छ तौच्याकु। तौच्याकु सुरु भनेको, तौच्याकु भनेको चाहिँ आगमन हुनु अथवा आइपुग्नु भन्ने अर्थ दिन्छ। अगाडिको तौ भनेको मिनिङले चाहिँ अथवा खान्जीले चाहिँ पुग्नु भन्ने अर्थ दिन्छ भने पछाडिको च्याकु भनेको चाहिँ आइपुग्नु भन्ने अर्थ दिन्छ। दुइटै मिलेर आगमन अथवा आइपुग्नु भन्ने जस्तो अर्थ दिन्छन्। र त्यस्तै अर्को 1017मा छ क्युक्युस्या। क्युक्युस्या भनेको चाहिँ एम्बुलेन्सलाई क्युक्युस्या भनिन्छ। अगाडिको क्यु भन्ने खान्जीले चाहिँ बचाउनु भन्ने जस्तो अर्थ दिन्छ भने त्यो बिचको फेरि अर्को क्युले चाहिँ आपतकालीन भन्ने अर्थ दिन्छ, इमर्जेन्सी भन्ने अर्थ दिन्छ। र अन्तिमको स्या भनेको त गाडीको खान्जी हो। सबै मिलेर चाहिँ एम्बुलेन्स अथवा गाडी, एम्बुलेन्स गाडी भन्ने अर्थ दिन्छन्। त्यस्तै अर्को छ 1018मा छ खाकेत्ते। खाकेत्ते भनेको चाहिँ टुटेको अथवा कमी भएको भन्ने अर्थ दिन्छन्। कुनै पनि थाल अथवा थाल प्लेटहरू फुटेको छ, टुटेको छ भन्नु पर्यो भने खाकेत्ते भन्ने अर्थ दिन्छन्, भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै अर्को छ 1019मा छ नात्तोकु। नात्तोकु भनेको चाहिँ सहमत हुनु अथवा बुझाइ भन्ने अर्थ दिने खान्जी हो। नात्तोकु, अगाडिको नाच्चु भन्ने जस्तो खान्जीले चाहिँ स्वीकार गर्नु भन्ने अर्थ दिन्छ र पछाडिको तोकु भनेको चाहिँ बुझ्नु अथवा प्राप्त गर्नु भन्ने अर्थ दिन्छ। दुइटै मिलेर चाहिँ सहमत अथवा बुझाइ भन्ने अर्थ दिन्छन्। अथवा केही कसैको केही व्याख्या सुनेर अथवा केही कुराको पनि जानकारी लिएर चाहिँ ल ठिक छ भन्नु पर्यो भने नात्तोकु भनिन्छ। जस्तो कि सेचुमे यो किते नात्तोकु सिमास्ता भनेको चाहिँ व्याख्या सुनेर सहमत भएँ भन्ने अर्थ दिन्छ। त्यस्तै अर्को 1020मा छ क्यौखा। क्यौखा भनेको चाहिँ अनुमति भन्ने मिनिङ हो। क्यौखा भनेको अनुमति, अगाडिको क्यौ भनेको चाहिँ अनुमति भन्ने, अनुमति दिनु भन्ने जस्तो मिनिङ दिन्छ र पछाडिको खा भनेको त खानु छेको जस्तै खान्जी छ, खा सम्भव अथवा ठिक भन्ने अर्थ दिन्छ। दुइटै मिलेर चाहिँ अनुमति भन्ने भयो। उदाहरण चाहिँ सेन्से नो क्योखा हो मोराइमासिता भनेको चाहिँ शिक्षकको अनुमति पाएँ, मैले कुनै काम गर्नु छ अथवा भित्र पस्नु छ भन्दाखेरि पनि अनुमति मागिन्छ, त्यसलाई चाहिँ क्योखा भनिन्छ। त्यस्तै अर्को छ 1021मा छ याकुसोकु। याकुसोकु भनेको चाहिँ बाचा अथवा प्रतिज्ञा भनिन्छ। यो चाहिँ प्रमिस गरेको अथवा हुन्छ भनेको केही वचन दिएको भन्दा पनि भयो। अगाडिको याकु भन्ने खान्जीले चाहिँ तय गर्नु भन्ने अर्थ दिन्छ र पछाडिको सोकु भनेको चाहिँ बाँध्नु भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर चाहिँ बाचा अथवा प्रतिज्ञा भन्ने अर्थ दिन्छन्। याकुसोकु हो मामुरी मास भनेको चाहिँ म बाचा पुरा गर्छु भन्ने हो। उदाहरणमा चाहिँ याकुसोकु भनेको चाहिँ कसम खानु अथवा हुन्छ भन्नु, वचन दिनु भन्ने जस्तो मिनिङ हो। यो हामीले N4मा पढिसकेको हो र पनि अहिले खान्जी बुझ्नको लागि राखेको छ। त्यस्तै 1022मा छ तोकुच्यौ भनेको चाहिँ विशेषता हो। तोकुच्यौ भनेको चाहिँ विशेषता अथवा त्यसको बारेमा केही विशेष लक्षण अथवा चिन्ह भन्ने जस्तो शब्द हो। जस्तो कि कुनै पनि कुराको विशेषता हुन्छ। उदाहरण दिँदाखेरि चाहिँ कोनो कुरुमा हो, तोकुच्यो हो वा आन्जेन देश भनेको चाहिँ यो कुरा, यो गाडीको विशेषता नै सुरक्षा हो भन्ने मिनिङ अथवा उदाहरण दिन सकिन्छ। त्यस्तै 23 नम्बरमा छ आयामारु। आयामारु भनेको चाहिँ माफी माग्नु अथवा गल्ती स्वीकार गर्नु भन्ने जस्तो मिनिङ दिन्छ, अर्थ दिन्छ। यो भनेको चाहिँ केही गल्ती गरियो र त्यसलाई स्वीकार गर्नु पर्यो भने अथवा माफी माग्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ आयामारिमास भनिन्छ। अर्को 1024मा छ खातामेरु। खातामेरु भनेको चाहिँ कडा हुनु अथवा गाँठो पर्नु भन्ने जस्तो पनि भयो। गाँठो पर्नु भनेको चाहिँ डोरी गाँठो पर्नु होइन, कुनै पनि कुराहरू चाहिँ अब साह्रो हुँदै जानु, कडा हुनु, बलियो हुनु भन्ने जस्तो अर्थ दिन्छ खातामेरु। अर्को तरिकाले निश्चित गर्नु भन्ने पनि हुन्छ। यसको अर्थ चाहिँ निश्चित गर्नु भन्ने पनि हुन्छ। जस्तो कि केही खाएको खातामेरु भनेको चाहिँ योजना निश्चित गर्नु भन्ने पनि अर्थ दिन्छ। दुइटै कुरा हुन्छ, त्यसरी बुझ्न सकिन्छ। त्यस्तै अर्को छ 1025मा छ तामेसु। तामेसु भनेको चाहिँ प्रयास गर्नु अथवा जाँच्नु भन्ने अर्थ दिन्छ। दुइटैको मिनिङ एउटै हो। जाँच्नु अथवा प्रयास गर्नु भन्नु पर्यो भने त्यस्तो अवस्थालाई चाहिँ तामेसु भनिन्छ। जस्तो कि कुनै नयाँ तरिकाले काम गरी हेर्छु अथवा नयाँ तरिकाले काम गर्नु पर्यो भने गरेर हेर्छु भन्नु पर्यो भने, जाँच गरेर हेर्छु, गरी हेर्छु कस्तो हुन्छ भन्नु पर्यो भने पनि तामेसु भन्ने शब्द प्रयोग भएको हुन्छ। त्यस्तै गरेर अर्को 1026मा छ केयाकु। केयाकु भनेको चाहिँ बाचा अथवा सम्झौता भन्ने अथवा करार भन्ने अर्थ दिने कान्जी हो, मिनिङ हो। अगाडिको केही भनेको चाहिँ बाचा अथवा सम्झौता भन्ने अर्थ दिन्छ र पछाडिको याकु भनेको त अगाडि पनि हामीले हेरिसकेका छौँ, तय गर्नु भन्ने अर्थ दिन्छ। र केयाकु भनेको चाहिँ सम्झौता अथवा करारलाई केयाकु भन्छ। जस्तो कि कुनै पनि सम्झौता, कम्पनीसँग सम्झौताहरू हुन्छ, कन्ट्र्याक्टहरू हुन्छ, त्यसलाई चाहिँ केयाकु भन्छ। त्यस्तै अर्को छ, अन्तिम छ 1027मा छ ज्युकेन। ज्युकेन भनेको चाहिँ शर्त भन्ने अर्थ दिन्छ। ज्युकेनले चाहिँ शर्त अथवा कन्डिसन भन्ने अर्थ दिन्छ। अहिलेको ज्यू भनेको चाहिँ शर्त अथवा धारा भन्ने जस्तो अर्थ दिन्छ र धारा भनेको नि त्यही शर्तभित्रको कुरा हो। त्यो धारा भनेको पानीको धारा भन्ने कुरा होइन, शर्त भनेको शर्त छ। र पछाडिको केन भनेको चाहिँ कुरा अथवा मामला भन्ने अर्थ दिन्छ। दुइटै मिलेर यो शर्त भन्ने अर्थ दिन्छ, कन्डिसन। र यो सँगै हामीले एन्सान लेभलका मिनिङहरू राख्ने क्रममा आज यो अन्तिम पार्ट हो। 1027, 1000 प्लस भनेको थियौँ, 1027वटा मिनिङ पुरा गरेका छौँ। र भिडियो कस्तो लाग्दैछ, खान्जीहरूको लागि पनि भिडियो राखेको हुँदाखेरि खान्जीहरू पनि हेरौँ। यस पछाडि यही भिडियोको अन्तिम भागमा चाहिँ इङ्ग्लिस मिनिङ पनि राखिदिएको छ, नेपाली पनि छ, इङ्ग्लिस पनि छ। एकचोटि फेरि अहिलेसम्म हामीले हेरेका मिनिङहरू त्यहाँ पनि दोहोरिनेछन्, एकचोटि रिभिजन गर्दाखेरि सम्झिनलाई सजिलो हुन्छ र भिडियो अन्तिमसम्म हेर्नुहोस्। र आजलाई यति भन्दै ज्या माताने, अरिगातो गोजाइमासु।